आजको हाम्रो यो सेभेन्थ एपिसोडमा सबैलाई welcome छ, द मिङमाज माइन्डसेट। र this episode is sponsored by our one of the prominent businessman, philanthropist, social worker, हाम्रो भूषण जोजो, भूषण तामाङ फ्रम रानीपुल। उहाँलाई धेरै धेरै धन्यवाद यो हामीलाई सपोर्ट दिनुभएकोमा। र आज हाम्रोमा एकदमै यङ एन्ड एनर्जेटिक गेस्ट हुनुहुन्छ from Burtuk College SRC president, newly elected। र हामी बुझ्नेछौँ उहाँले के कस्तो सोच्नु भएको छ स्टुडेन्टको बारेमा, कलेजको बारेमा। र हाम्रो यो प्रोग्राम्स, यो एपिसोड, यो भिडियोजहरू युट्युब, फेसबुक, इन्स्टाग्राममा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। Don't forget to like, subscribe and share। हामीलाई सपोर्ट गरिदिनुहोस् होला। र आजको हाम्रो यो एपिसोडमा एकदमै यङ एन्ड एनर्जेटिक एउटा युथ, एउटा लिडर हामी माझ हुनुहुन्छ एज अ गेस्ट। उहाँको नाम छ फुर्बा थेन्डुप लेप्चा, is from Burtuk College SRC president, newly elected। र हामी बुझ्छौँ उहाँहरूको बारेमा, उहाँको बारेमा र उहाँको के कस्तो छ विचार आफ्नो कलेज, आफ्नो एडुकेसन सिस्टमलाई अपग्रेड गर्नुको लागि। र भाइलाई हाम्रो एपिसोडमा welcome छ।
एकदम thank you.
र कस्तो हुनुहुन्छ तपाईँ?
एकदमै वेल, एकदमै ठिकै छु।
ठिकै।
एकदमै लकिली आज तपाईँको एपिसोडमा आएर एकदमै खुसी छु।
ओके, सो भाइ, firstly, how you feeling being a newly elected एउटा प्रेसिडेन्ट, कलेजको प्रेसिडेन्ट भएकोमा तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदमै फिल त एकदमै प्राउडै छु म है ल क्या। अनि एकदमै आफ्नो सोचाइले पनि पहिल्यैदेखि अब एउटा एसआरसीमा उठ्ने एउटा आफूलाई एउटा सोच थियो, विचार थियो है। तर अहिले अब पुगेकोले गर्दाखेरि एकदमै बेसी प्राउडै छु।
ओके, भाइले यो जब तपाईँ एउटा एसआरसी प्रेसिडेन्टको लागि क्याम्पेन गर्नुभयो है, आफू इलेक्सनको लागि तपाईँ नाम दिनुभयो, यसमा च्यालेन्जेसहरू, बिगेस्ट लिडरसिप लेसन्स, च्यालेन्जेस कस्तो थियो, एक्सपिरियन्सहरू कस्तो थियो, अलिक सेयर गरिदिनु।
बिफोर इलेक्सन चाहिँ हामीले जब क्याम्पेनिङ स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो कस्तो एक्सपिरियन्स थियो भन्दाखेरि चाहिँ है, धेरै टफ थियो, किनभने मेरो ओपिनियन पनि एकदमै टफ थियो है। अन्त
ओपिनियन चाहिँ को थियो भाइ?
ओपिनियन सोनम वङ्गेल लाचुङपा। अन्त उहाँ हुनुहुन्थ्यो, अन्त उहाँ बिकमबाट हुनुहुन्थ्यो, म बिएबाट। अन्त हामी दुईजनाको बिच एकदमै कम्पिट भएको थियो, एकदमै एकदमै टफ भनौँ न। अब एसआरसी एउटा बुर्तुक कलेजमा अब योपालि एकदमै हामी दुईजना क्यान्डिडेट मात्रै थियो। त्यसरी हुँदाखेरि चाहिँ हामीले कतिवटा च्यालेन्जेसहरू फेस गऱ्यो है। एकदमै साथीभाइ साथीभाइ पनि है, कतिजना अब बोल्ला नबोल्ला खाले भयो है, कतिवटा कुरा अब साथीभाइकै बिचमा मिसअन्डरस्ट्यान्डिङहरू भयो है। त्यो कुराहरूलाई हामीले एकदम अपलिफ्ट गरेर लगेर है, बादमा हामीले क्याम्पेनिङहरूतिर उहाँहरूलाई बुझाएर है, हामी यस्तो त्यस्तो, हामीले यो कुरा गरेन पनि हुँदैन है, कलेजको लागि हामीले यो कुरा गर्नुपर्छ भनेर चाहिँ हामीले यो च्यालेन्जेसहरूलाई चाहिँ आउटकम्स लियो।
सो अहिले कस्तो रिलेसन कस्तो छ उहाँसँग?
अहिले चाहिँ एकदमै रिलेसन त हामी एकदमै पहिल्यैदेखि फ्रेन्ड चाहिँ हो हामी।
बोलचाल हुन्छ भेट्दा?
अन्त एकदमै अहिलेसम्म राम्रो छ रिलेसन त हामी दुईजनाप्रति।
जब तपाईँले इलेक्सन क्याम्पेन गरे नि, त्यति बेला अफकोर्स तपाईँले केही एउटा मेनिफेस्टोहरू बनाएको थियो होला होइन, स्टुडेन्टको लागि म यस्तो गर्छु, उस्तो गर्छु।
हजुर।
And you know how many of your manifest, your जति पनि तपाईँले प्रमिस गर्नुभएको थियो, कति फुलफिल भयो र के के तपाईँले गर्नुभएको थियो स्टुडेन्टहरूसँग?
हजुर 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 त्यो हाम्रो मेनिफेस्टोमा चाहिँ धेरै थियो, हाम्रो लिस्टै थियो, किनभने एउटा कलेजमा हाम्रो इन्फ्रास्ट्रक्चरहरू पनि धेरै पुरानो भइरहेको थियो है। अन्त हामीले त्योहरू सबै हामीले चेक गरेर चाहिँ हामीले एउटा मेनिफेस्टोमा चाहिँ एकदमै एउटा लिस्ट बनाएर चाहिँ है, एउटा 1 to 10सम्म थियो हाम्रो जति पनि प्रमिसेसहरू। अन्त हामीले त्यो गरेर चाहिँ अहिलेसम्म फुलफिल भएको भन्दाखेरि चाहिँ दुई तिनवटा चाहिँ अहिलेसम्म फुलफिल भयो है।
के के होला त्यो?
फुलफिल भएको चाहिँ हाम्रो त्यही हो, जति पनि भित्रको वाइफाईहरू छ है, कलेजको वाइफाईहरू छ, अन्त जति पनि हाम्रो लाइब्रेरीहरू छ है, अन्त जति पनि हाम्रो भित्रको जति पनि म्यानेजमेन्टहरू छ है, जस्तो इ-लर्निङको अलिकति हामीले त्यो इन्फ्रास्ट्रक्चरहरूलाई अलिकति उता यता बनछन गरेर अलिकति राम्रो बनाएको छु अहिले।
ओके, सो What is your plan to promote mental health for the student, among the students? तपाईँले किनभने अहिलेको यो टाइममा एकदमै mental health awareness is very crucial things है। सो यो चिजको लागि तपाईँले अल्टरनेटिभ्सहरू के के तपाईँले सोच्नु भएको छ स्टुडेन्ट्सको लागि?
यसमा अब अल्टरनेटिभमा हामीले सोच्दाखेरि है, हामीले धेरै प्रकारको मेन्टल हेल्थ अवेरनेसलाई है, हामीले धेरै प्रकारको चिजले हामीले स्टुडेन्टलाई इन्गेज गराउन सक्छ है। जस्तो कि हामीले एउटा कलेजमा अहिले हेरे पनि हामीले एउटा स्पोर्टपट्टि है, एउटा मेन्टल हेल्थ अवेरनेसको तरिकामै हामीले गइरहेको छु है। एउटा स्टुडेन्टहरूलाई, कलेजको हाम्रो एउटा साथीभाइहरूलाई है, एउटा स्पोर्ट्समा इन्गेज गराएर है, एउटा कल्चरपट्टि इन्गेज गराएर है, हामीले जसो तसो गरेर पनि अहिलेसम्म टारिरहेको छु। तर अहिलेसम्म चाहिँ अब मेन्टल हेल्थ अवेरनेस चाहिँ अब त्यस्तो अब हामीले त्यत्रो गरेर पनि अब भएको जस्तो चाहिँ लागेको छैन। तर अब अझै आउने समयमा चाहिँ है, हामीले अझै इन्हेन्स गरेर है, अझै हायर गरेर के हुन्छ कसो हुन्छ कल्चरली है, हाम्रो एउटा स्पोर्टपट्टि पनि अझै बेसी हायर गरेर है, जस्तो एउटा कलेजमा एउटा इन्टर कलेज डिबेट कम्पिटिसनहरू है, त्यस्तोहरू राखेर हामीले है, त्यसरी चाहिँ एउटा अब हामीले जुन चाहिँ मेन्टल हेल्थ अवेरनेसलाई चाहिँ अघि बढाउन सक्छ जस्तो लाग्छ।
फ्युचरमा केही प्लान छ, केही प्रोग्राम्सहरू राख्ने रिगार्डिङ मेन्टल हेल्थ अवेरनेस?
अब हजुर, अफकोर्स त्यो चाहिँ मेरो एकदमै प्लान छ है। र एकदमै म अब आउने समयमा पनि कलेजमा चाहिँ मेन्टल हेल्थ अवेरनेस है, तपाईँकै थ्रुबाट है, ल तपाईँकै थ्रुबाट लिएर आएर है, एउटा हाम्रो एउटा सेमिनार जस्तै कलेजमा राख्ने मेरो अब सोच विचार चाहिँ छ।
Okay, do you see yourself in politics for future? तपाईँले अहिले एसआरसी प्रेसिडेन्ट, किनभने मोस्ट अफ the politics भन्ने जब तपाईँ बिङ एउटा एसआरसी प्रेसिडेन्ट इलेक्टेड भइसकेपछि जसको पनि एउटा इच्छा हुन्छ कि पोलिटिकल्ली पनि इन्भल्भ हुने, तपाईँको के छ विचार? फ्युचरमा केही छ त्यस्तो पोलिटिकली इन्भल्भ हुने?
अब पोलिटिकली त अब किनभने हामी एसआरसीमै उठ्दाखेरि नि अब यही पालि नि हामी थियौँ पोलिटिकलमा त इन्भल्भ हो। तर अब कमिङ अब आउने समयमा पनि है, हामी जसरी पनि अब पोलिटिकलमा इन्भल्भ हुनैपर्छ है, किनकि हामी एउटा हाम्रो एजुकेसनले मात्रै लिएर हामी अगाडि बढ्न सक्दैनौँ, किनभने अलिकति पोलिटिकली त हामी
तपाईँको मतलब पब्लिकको लागि काम गर्नुको लागि तपाईँले पोलिटिकली इन्भल्भ हुनु, पोलिटिकली फेभरहरू चाहिन्छ भन्ने।
हजुर, एकदमै, त्यो त एकदमै पोलिटिकल फेभर त एकदमै चाहिन्छ मलाई है, किनभने अब लिडरसिप।
तपाईँको आफ्नो चाहिँ इच्छा छैन भोलिको दिनमा गएर हुन्छ नि आफ्नो कन्स्टिट्युन्सीबाट, आफ्नो एरियाबाट या त पञ्चायत या त एमएलए, मिनिस्टर केही पनि हुने यस्तो केही इच्छाहरू राख्नु भएको छैन?
ल ल, म त अब त्यस्तो ठुलो टायर त दिन सक्दिनँ तपाईँलाई है। अब एउटा मेरो एउटा सानो सोच चाहिँ छ, अब बादमा गएर अब म एउटा पोलिटिकली नै अब एउटा हिँड्छु भन्ने खालि है, एउटा सोसाइटीमा एउटा कसै है आफ्नो एउटा दुःखमा परेको है, एउटा सोसाइटीको लागि चाहिँ अब गर्छु सोचेको छु पोलिटिकली।
तपाईँको फ्यामिली कजन्सहरू कोही हुनुहुन्छ पोलिटिकलबाट?
पोलिटिकलमा छ, छनु चाहिँ कजन्सहरू पनि हुनुहुन्छ है, फ्यामिलीमा त छैन तर कजन्सहरू चाहिँ हुनुहुन्छ।
Okay, if you could change one thing in college, तपाईँले एडुकेसन सिस्टमको regarding education, what things you want to change?
अब एजुकेसन सिस्टममा प्रोबेबली हामीले चेन्ज चाहिँ कसरी गर्न सक्छ भन्दाखेरि चाहिँ चेन्ज गर्ने मेरो मन पनि छ। अब मैले सोचेको चाहिँ अब अहिले चाहिँ जस्तो एउटा साहित्यिक गोष्ठी जस्तो एउटा म्युजियम, ट्रेडिसनल म्युजियम जस्तो पढाउँदाखेरि एउटा क्लासेसतिर है, एउटा इच एन्ड एभ्री अनर्सको क्लासतिर है, एउटा ट्रेडिसनल म्युजियम जस्तो अहिले मेरो कलेजमा एउटा नेपाली स्टुडेन्टहरूले है, नेपाली अनर्सकोहरूले उहाँहरूले साहित्यिक गोष्ठी माग गर्नुभएको छ है, जस्तो कि उहाँहरूलाई एकदम प्र्याक्टिकली सोअपमा उहाँहरूलाई एकदम मेन्टली नै एकदम टचमा, फिजिकली टचमा है, उहाँहरूलाई क्लासमा एउटा देखाउने पढाउने त्यसरी चाहिँ मैले सोचेको छु अब।
ओके, अहिलेको सिक्किमको कन्टेक्समा नि
हजुर। हजुर,
अब you must be aware these things है, हाम्रो मोस्टली युथ्सहरू चाहिँ they are depending, they rely on government job only है। पढ्यो पढिसक्यो, गभर्मेन्टले हामीलाई जब चाहिँ दिनुपर्छ, गभर्मेन्टले जब प्रोभाइड गर्नैपर्छ भन्ने त्यो खालको एउटा माइन्डसेट छ होइन।
हजुर हजुर, हजुर हजुर,
अनि बिसाइड that हाम्रो गभर्मेन्टले पनि यस्तो इनिसिएटिभहरू लिएको छ, जस्तै कि स्किल्ड युथ स्टार्टअप स्किम भन्ने होइन, मुख्यमन्त्री युवा उद्यमशीलता विकास भन्ने, चिफ मिनिस्टर स्टार्टअप स्किम होइन, Chief Minister Self Employed Scheme, यो सबै चिजहरू छ। यो चाहिँ किन बनाएको भन्दाखेरि जसलाई पनि अन्टरप्रेनर्स हुनु मन छ, बिजनेस गर्नु मन छ, स्टार्ट गर्नु मन छ, उहाँहरूको लागि एउटा इनिसियल फन्डिङ गराउनुको लागि होइन, सपोर्ट गर्नुको लागि, यो चिजमा पनि अफकोर्स युथहरूले यो चिजलाई पनि अपनाउनु त खास जरुरी छ नि। बट अब हाम्रो युथहरू चाहिँ बेसी जस्तो के छ भने गभर्मेन्ट जबमै डिपेन्ड छ। सो यसलाई तपाईँले कसरी हेर्नु भएको छ? के सजेस्ट गर्नु चाहनुहुन्छ तपाईँ, being a young youth, being a SRC president, तपाईँ के छ यसमा?
अब म चाहिँ यसमा के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ है, विशेष चाहिँ अहिलेको जेनेरेसनमा सबैजना हाम्रो, किनभने हाम्रो पोलिटिकली नै एकदम सिक्किम एकदम राम्रो छ है। हाम्रो मुख्यमन्त्रीले है धेरैवटा स्किमहरू निकालिदिनु भएको छ युथहरूको लागि है, जस्तो इन्टरप्रेनरसिपहरूको है, जस्तो बिजनेस, अब जस्तो इन्टरप्रेनरसिपमै सबै आइहाल्छ बिजनेस। अन्त अब त्यस्तो गर्दाखेरि है धेरै चान्सेस छ यङ जेनेरेसनको लागि, हुन्छ नि, म गर्छु सक्छु भन्ने धेरै चान्सेस छ है। अनि अब अहिले विशेष चाहिँ फेरि डिपेन्ड केमा छ भन्दाखेरि म ग्रेजुएसन सक्छु, म गभर्मेन्ट जबमा है।
त्यो चाहिँ बेसी छ।
हजुर, त्यो चाहिँ बेसी छ, तर म चाहिँ त्यसो सोचेको छुइनँ, किनकि मलाई पनि एउटा अरूलाई पनि त्यही सजेस्ट गर्छु म चाहिँ है, तपाईँहरूले जसरी पनि गर्नु सक्नुहुन्छ, किनकि एउटा 10 to 50% चाहिँ एउटा सिएमले जति पनि एउटा योजनाहरू निकाल्नु भएको छ है युथहरूको लागि है, त्यसले चाहिँ एकदमै अहिले जेनेरेट भएर गइरहेको छ सिक्किममा है, जति पनि अनइम्प्लोइमेन्ट युथहरू हुन्छ है सबैलाई।
र अरूलाई पनि सेम सजेस्ट गर्नु
सो म चाहिँ यो सजेस्ट गर्न चाहन्छु, जति पनि युवा है, चेली युवाहरू हुनुहुन्छ है, जति पनि हाम्रो सिक्किमको अनइम्प्लोइमेन्ट युथहरू हुनुहुन्छ है, तपाईँहरूले पनि यसलाई चाहिँ एकदमै गर्नुहोस् है। जबसम्म आफ्नो मन छैन भने चाहिँ आफूले गर्नु सक्दैन, तर मन छ भने चाहिँ म यसलाई है मेरो अब गर्ने मन छ, म यसलाई चाहिँ अगाडि बढाउने मन छ है, मेरो लाइफलाई चाहिँ एउटा यस्तो प्रकारमा लानु मन छ भनेर आफूले सोचेर गऱ्यो भने चाहिँ त्यसलाई अवश्य हामीले सक्छ।
सपोर्ट गर्ने पनि छँदैछ।
सपोर्ट गर्ने पनि छँदैछ।
तपाईँले if you see someone who are struggling with substances use गर्दै गरेको होइन युजर, उहाँहरूको लागि तपाईँले एउटा सपोर्ट, बिङ अ एउटा फ्रेन्ड, बिङ अ हुन्छ नि एउटा SRC president, तपाईँले कसरी उहाँहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ?
अब अहिले चाहिँ सब्सटेन्सेस
किनभने what I mean is अहिले त अब कलेजमा पनि होइन सब्सटेन्स युज गर्नेहरू अफकोर्स कतिजना होला भाइ बहिनीहरू होइन, उहाँहरूलाई यदि देख्नु भएको छ भने तपाईँले?
अब मैले धेरै देखेको त्यस्तो त, अन्त त्यस्तो त एकदमै धेरै देखिसकेको, किनभने अब म एउटा कुरा भन्न चाहन्छु, एक समय अब म पनि त्यस्तो ठाउँमा परेको, तर अब म पढ्दाखेरि अब म फेरि अब सेल्फ रियलाइजेसन भएर अलिकति है, अब बाउ आमाको दुःख देखेर है मैले त्यो कुरालाई ओभरकम ओभरकम गरेर म त्योपट्टि म गइनँ।
गर्यो।
तर अब मैले कति मेरो भाइ बहिनी देखेको, मेरो साथीभाइ देखेको है, किनभने अहिले एकदमै हाम्रो अहिलेको जेनेरेसनमा के छ भन्दा चाहिँ एकदमै ड्रास्टिकली हाम्रो युथहरूकोमा चाहिँ के हुन्छ, फाइनेन्सियल प्रब्लम हुन्छ सबैकोमा हो। अन्त फाइनेन्सियल प्रब्लम हुन्छ, प्लस एउटा त्यही चिजहरूले लिएर पनि युथहरू के एउटा कुनै ठाउँमा फसेको छ अहिलेको। अनि म चाहिँ जति पनि है यो जुन चाहिँ सब्सटेन्स एब्युजहरू गर्छ है, मेरो साथीभाइहरूलाई चाहिँ म यही सजेस्ट गर्न चाहन्छु है, तपाईँहरूले चाहिँ जति पनि तपाईँहरूले गर्नुहुँदैछ है यो चिजहरू, अब राम्रो नराम्रो के हो त्यो त अब आफैले याद हुन्छ है, किनकि अब मैले नखा भन्दा उसले खानु अब नखाने त होइन, तर यति चाहिँ हो हामीले एउटा उनीहरूलाई कुनै प्रकारमा हामीले के उनीहरूलाई हेल्प गऱ्यो भने चाहिँ, जस्तो कि हामीले एउटा उनीहरूलाई के चाहिरहेको चिजलाई उनीहरूलाई फाइनेन्सियली पनि हामीले हेल्प गरिदियो पनि है, उनीहरूलाई त्यो फाइनेन्सियली हेल्प गरेको मुताबिकमा चाहिँ हामीले त्यही कुरालाई लगेर चाहिँ उनीहरूलाई त्यो सब्सटेन्स एब्युजपट्टि चाहिँ है अलिकति डाउन गर्नु, तपाईँको यो कुरालाई चाहिँ है कम्ती गर्नु, छोड्नु, म हेल्प गर्छु तपाईँलाई है, एउटा आइसोलेसनदेखि लगेर है उहाँहरूलाई एक्लोपनाहरूदेखि लगेर चाहिँ हामीले एउटा उनीहरूलाई के एउटा डिस्ट्र्याक्ट गरिबस्यौँ चाहिँ के एउटा त्यो कुरालाई चाहिँ चेन्जेस गराउनु सक्छ जस्तो लाग्छ मलाई।
कम्ती गर्नु सक्छ, कलेजमा कस्तो कस्तो प्रोग्रामहरू गर्दाखेरि, कस्तो कस्तो जस्तै इभेन्टहरू राख्दाखेरि होइन, स्टुडेन्टहरूलाई मेन्टल हेल्थ इस्युजबाट, स्टिग्माबाट, ड्रग एब्युजबाट हामीले उनीहरूलाई निकाल्न सक्छौँ, कस्तो कस्तो होला भाइकोमा कस्तो कस्तो आइडिया होला ताकि हामीले फ्युचरमा त्यसलाई एक्जिक्युट गर्न सकौँ?
हजुर, हजुर अब हजुर, अब त्यो चाहिँ यस्तो छ, हाम्रो कलेजमा चाहिँ अब हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तो एउटा स्पोर्ट्स एन्ड एफेयरहरू भयो है, त्यसबाट हामीले जस्तो इन्टर कलेजहरू भयो है, त्यस्तोमा हामीले उनीहरूलाई एकदमै त्योपट्टि है एकदमै हामीले ध्यान दियो पनि है, हामीले बल गरिदियो पनि उनीहरूलाई एउटा त्यो उनीहरूले गर्नु अब मन परेको कुराहरू हामीले कलेजतिर एउटा फेसिलिटिसहरू एकदमै राम्रोसित गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, काउन्सिलिङ कतिको इम्पोर्टेन्ट छ कलेजमा?
काउन्सिलिङ त मोस्ट इम्पोर्टेन्ट हो।
काउन्सिलिङहरू राख्नु इम्पोर्टेन्ट छ।
काउन्सिलिङ त एकदमै इम्पोर्टेन्ट नै छ कलेजतिर, किनभने ग्रेजुएसन लेभल है, बिफोर हामी यो हायर एजुकेसनभन्दा अगाडि क्लास 12हरू पढ्दाखेरि त केही छैन, किनभने अलिकति बुझेको हुँदैन जसरी पनि। तर एउटा यो हाम्रो यो ग्रेजुएसन लेभल चाहिँ एकदम पिक लेभल हो।
ओके,
जसरी पनि एउटा अब हामी ग्रेजुएसन सक्यो भने एउटा आफ्नो लाइफलाई चुज गर्नु सक्ने एउटा समय आउँछ। तर त्यही हजुर, स्ट्रेस हुन्छ।
स्ट्रेस आउँछ बेसी।
अन्त जुनै प्रकारको स्टेपमा पनि हामीले स्टेप ल्याउनु सक्छ, तर त्यसमा चाहिँ अब हामीले राम्रो पाथवेजको एउटा काउन्सिलिङ पाएको छ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई, इच एन्ड एभ्री कलेजमा।
तपाईँलाई let's go back to the Dzongu, तपाईँको प्लेस है।
ल ल ल।
तपाईँलाई जङ्गुमा आफ्नो जग्गामा
हजुर हजुर।
के चिज चाहिँ फर्स्ट इच्छा छ तपाईँलाई पब्लिकको लागि सेटअप गर्ने?
ल ल। ल ल ल। ल ल ल।
जे पनि हुनसक्छ, पब्लिकको उसको लागि, बेनिफिट्सको लागि के चिज चाहिँ तपाईँलाई मन परेको छ फ्युचरमा गर्नु?
यस। हाम्रो अहिले बेसिकली जङ्गु हेऱ्यो भने चाहिँ अब म पहिलाकोदेखि अलिक भन्छु तपाईँलाई है। पहिला चाहिँ कस्तो थियो भन्दाखेरि जङ्गु भन्दाखेरि मान्छे सक हुन्थ्यो, अलिकति रिमोट एरियै सोच्थ्यो।
ओके,
तर अहिले अब बेसी अब अलिकति अब सबै जग्गाहरू अहिले त्यस्तै छ, सबै खोलिएको छ, सबैले देखिहाल्छ।
अब त टुरिस्ट पनि धेरै जान्छ है।
हजुर, अहिले सबै अब मान्छेले देखिहाल्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले जङ्गुलाई एकदमै अब मान्छेहरूले कतिले चाहिँ राम्रो भन्छ है। तर अब मैले जङ्गुमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रोमा सबै कुरा प्रशस्त छ जङ्गुमा, एग्रिकल्चरदेखि लगेर है, के भन्छ हाम्रो फर्स्टली त हाम्रो कार्डमम थियो पहिला जङ्गुमा, तर अहिले चाहिँ कार्डमम छैन है। तर अहिले कार्डमम नहुँदाखेरि चाहिँ मान्छेले एग्रिकल्चर गर्छ, एग्रिकल्चर फार्मिङहरू गर्छ।
कार्डमम नहुनुको कारण चाहिँ के हो?
कार्डमम नहुनुको कारण चाहिँ जङ्गुमा चाहिँ अब अहिले विशेष त अब रिसोर्सेस
कि मान्छे अल्छी गरेर उयो नगरेको?
मान्छे अल्छी गरेर चाहिँ होइन, तर यो रिसोर्सेसहरू आएर उनीहरूले सर्च गरेर उनीहरूले हेर्दाखेरि चाहिँ हाम्रो अब त्यो एउटा जग्गामै नहुने खाले एउटा त्यस्तो खाले भइसकेको छ।
ओके,
अन्त उनीहरूले डिपार्टमेन्टबाट फर्टिलाइजरहरू कति युज गरिसक्यो है जङ्गुमा रोपेर के फार्मर्सहरूले, तर आजसम्म भएको छैन, सक्सेस भएको छैन आजसम्म।
पहिला चाहिँ हुन्थ्यो
पहिला चाहिँ एकदमै हुन्थ्यो, एकदमै डरलाग्दो हुन्थ्यो पहिला चाहिँ, तर अहिले चाहिँ छैन जङ्गुमा।
के? सो के के छ तपाईँको इच्छा जङ्गुमा?
मेरो इच्छा चाहिँ त्यही छ, अब जङ्गुमा चाहिँ अलिकति टुरिज्म चाहिँ हायर होस्, अलिकति टुरिज्म सेक्टरमा चाहिँ अलिकति हायर होस् है।
ओके, टुरिज्म
अन्त हाम्रोमा पनि जस्तो पनि एउटा है लाचेन लाचुङ जाँदाखेरि वे अफ जङ्गुै जान्छ कि उता बाटो जस्तो मङ्गन बाटो ब्लक छ भने यता जङ्गु बाटो हिँड्छ है।
way of Dzongu.
जङ्गु बाटो हिँड्दा पनि जस्तो एउटा हाम्रो एउटा जङ्गुलाई पनि अपर्च्युनिटिज पाओस्, जस्तो टुरिस्टहरूले एउटा केही गर्नु, एउटा सिक्नु है, एउटा हाम्रो मान्छेले पनि एउटा इन्कम सोर्स चाहिँ एउटा हाम्रो मान्छेकोमा पनि होस्, जङ्गुमा पनि होस्, त्यस्तो खाले चाहिँ एउटा लै हायर गर्न चाहन्छु अलिकति।
So
लै लै
ultimately you want to boost Dzongu in a tourism field, होइन त?
एउटा टुरिज्म फिल्डमा लै।
ओके, यो पडकास्ट हामीले गर्दाखेरि नि मेन्टल हेल्थ अवेरनेसको पडकास्ट गर्दा, प्रोग्राम गर्दा कतिको युथहरूलाई बेनिफिसियरी छ यो।
हजुर,
सो हामीले अझै यसलाई चाहिँ धेरै मात्रामा गर्नु जरुरी छ। भाइलाई कस्तो लाग्छ, यसको इम्पोर्टेन्स चाहिँ कतिको होला,
मलाई चाहिँ अब यो मेन्टल हजुर, यो मेन्टल हेल्थ अवेरनेस चाहिँ मलाई चाहिँ गर्नु चाहिँ एकदमै जरुरी छ।
Specially for the student?
हजुर, स्पेसली फर the student युथहरू है। जस्तो अब मेन्टल हेल्थ त अब जसलाई पनि चाहिन्छ, किनकि एउटा अनइम्प्लोइमेन्ट युथलाई पनि चाहिन्छ होला, स्टुडेन्टलाई पनि चाहिन्छ। अब खास अहिले इम्पोर्टेन्ट रोल हेरिहाल्यो भने चाहिँ स्टुडेन्ट सबसे बेसी है। यो मेन्टल हेल्थ गर्नु चाहिँ जसरी पनि जरुरी छ, किनभने अहिले बेसिकली हेरे पनि हाम्रो पढाइ लेखाइमा चाहिँ मेन डाउनफलै स्टुडेन्टहरूको के छ भने चाहिँ एउटा पहिलो चाहिँ एउटा रिलेसन हुन्छ, रिलेसनसिप है। कस्तो कस्तो सम्बन्धहरू राखेको हुन्छ स्टुडेन्टहरूले हो। अन्त त्यही सम्बन्धबाट नि अब उहाँहरू एकदमै अब पुरै डिप्रेस भएको जस्तै है, एउटा उहाँहरूले लाइफमा एउटा केही गर्नु नसक्ने दुःख पाएको जस्तै एउटा त्यसरी त्यो बाटोमा हिँड्दैछ अहिलेको युथहरू।
Depress भएको।
त्यही कारण चाहिँ म चाहिँ भन्नु चाहन्छु है।
भाइको पनि फ्रेन्ड सर्कलमा त्यस्तोहरू छ?
हजुर छ, धेरै छ त्यस्तोहरू, धेरै देखेको पनि मैले, धेरै छ पनि।
छ।
अन्त त्यही कुराहरूबाट चाहिँ अब हामी पनि त एउटा समयमा आएको त्यस्तै कुराले गर्दाखेरि, तर अब त्यस्तो कुरालाई चाहिँ अब म चाहिँ अब अलिकति दुःख पनि बुझेको, त्यही कारण म चाहिँ छिटो ओभरकम गरिहाल्छु यस्तो कुराहरूलाई चाहिँ।
ओके ओके।
त्यही कारणले मेन्टल हेल्थ अवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
तपाईँहरूको कलेज भर्खरै हाम्रो अनरेबल सिएम सरले एनाउन्स गर्नुभयो कि
हजुर
Burtuk College is shifting to Rangka side छ, होइन?
हजुर हजुर।
यो यसमा बेनिफिट के के छ तपाईँहरूको?
हाम्रो चाहिँ यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, मलाई चाहिँ हुनैपर्छ जस्तो लाग्छ।
हुनुपर्ने थियो यो?
एकदमै हामी खुसी पनि छु यो खबरले गर्दाखेरि है। हाम्रो एकदम सिएम सरले एकदमै हाम्रो एउटा यो सिएम सरले नोटिफाई गरिदिनु भएकोदेखि है हामी एकदमै कलेजकोहरू स्टुडेन्टहरू एकदमै खुसी छौँ हामी है। किनकि हाम्रो चाहिँ माथि चाहिँ के छ भन्दाखेरि चाहिँ क्लासेसहरू एकदमै सानो छ, एकोमोडेसन सानो छ क्लासेसहरूको है।
ओके। ए।
अनि इन्फ्रास्ट्रक्चरहरू राम्रो छैन है। बा त नयाँ ठाउँमा गयो भने इन्फ्रास्ट्रक्चरहरू चेन्ज हुन्छ कि, त्यस्तो खाले एउटा हाम्रोमा होप छ है ल। अन्त अलिकति स्पेस पनि छैन, प्लस एउटा प्लेग्राउन्ड छैन है।
ओके।
एउटा मेन्टल हेल्थको लागि चाहिँ एउटा कुनै कुरा राम्रो छैन। अब त्यस्तो त भन्नु सक्दिनँ म, छनु त छ, तर अब अलिकति कुनै कुरामा अब कमी छ।
That means प्लेग्राउन्डहरू पनि ल्याकै छ।
ल प्लेग्राउन्डहरू पनि अलिकति पुरै ल्याक छ, त्यस्तोहरू छैन। किनभने अब यस्तो स्टुडेन्टहरू आउँछ तर अब फोनमै मात्रै ध्यान हुन्छ बिहान आएकोदेखि। अन्त अब उनीहरूले क्लास गयो, क्लासमा पढ्यो है ल, क्लासमा पढ्यो, फेरि रुम गयो, त्यहाँदेखि फोन हेऱ्यो, कलेजमा आएर कन्टिन्यू त्यही हुन्छ उनीहरूको रुटिनै। त्यही कारणले चाहिँ अलिकति अब स्पेसहरू अलिकति राम्रो पाउनु सक्छ जस्तो लाग्छ हामीले चेन्ज भयो भने चाहिँ कलेजहरू।
Okay. Sikkim has constantly recorded one of the highest suicide rates आजको उयसमा कन्टेक्समा छ, होइन, आजको डेटामा।
हजुर हजुर। हजुर हजुर।
अन्त इन्डियाभरि हाम्रो सिक्किम अरू चिजमा नम्बर वान खास आउनुपर्ने, अफकोर्स अरू चिजमा पनि छ, बट यो चिजमा चाहिँ नआउनुपर्ने।
हजुर हजुर। हजुर
बट अब अनफर्चुनेटली हाम्रो सिक्किम एकदम सुसाइडल रेटमा फर्स्टमा आउँछ है।
हजुर। हजुर हजुर।
तपाईँलाई लाग्दैन कलेजमा एउटा कम्पलसरी एउटा क्लास, एउटा कम्पलसरी एउटा सर्टेन टाइम चाहिँ मेन्टल हेल्थ अवेरनेसको बारेमा हुनुपर्ने?
हजुर हजुर। हजुर हजुर। मलाई चाहिँ जहाँसम्म लाग्छ है, मेन्टल हेल्थ अवेरनेसको चाहिँ एउटा जस्तो इन्स्टिट्युसनतिर चाहिँ है एउटा एकदमै जरुरी छ यो कुराहरूलाई चाहिँ लगेर है। एउटा अब मन्थमा जस्तो 2 अ विक है, 2 हप्ता जस्तै है, एउटा राम्रो एउटा मेन्टल हेल्थ अवेरनेसको एउटा प्रोग्रामहरू है हामीले एउटा जेनेरेट गरिबस्यो भने चाहिँ है धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
Yes.
किनकि अब अहिलेको समयमा है, मैले तपाईँलाई अघि पनि भनिहाल्यो है, हाम्रो स्टुडेन्ट्सहरू भयो, एउटा हाम्रो एजकोहरू भयो, एउटा है, एउटा अहिले त किनभने मोस्ट अफ the मान्छेले एउटा अनलाइन गेमिङ खेल्छ है, अनलाइन गेमिङ खेल्छ बेसी जस्तै। अहिले बेसी एडिक्सनै स्टुडेन्टहरू पनि त्यसमै छ, अनलाइन गेमिङमै छ है। अनि हाम्रो अनलाइन गेमिङ भयो, अनि यो जति पनि मैले अघि तपाईँलाई भने रिलेसनहरू भयो, रिलेसनसिपहरू भयो है, एकदमै यति साह्रो डिपली सोच्छ कि हाम्रो युथहरूले चाहिँ, त्यसले पनि गर्दाखेरि अलिकति है सुसाइड केसहरूलाई पनि अब एकदमै सिरियसमा जाँदैछ जस्तो लाग्छ मलाई सिक्किममा चाहिँ। किनकि एउटा हाम्रो एउटा मेन्टल हेल्थ अवेरनेसमा चाहिँ अलिकति हाम्रो यो गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई, इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ नि, होइन? योगा क्लास, मेडिटेसन.
हजुर, एकदमै मेडिटेसनहरू भयो है, एकदमै योगा क्लासहरू भयो कलेजमा, एकदमै स्टुडेन्टलाई एकदमै हेल्थी लाग्नु लागि है, उहाँहरूलाई एकदमै माइन्ड फ्रेस जेनेरेट भइबस्नु लागि चाहिँ एकदमै मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ योहरू चाहिँ।
Okay, it was wonderful talking to you भाइ।
हजुर, Thank you so much तपाईँलाई पनि।
Thank you for your time. Thank you.